NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी रणनीतिबारे केन्द्रित हुनेछौँ। संसदको हिउँदे अधिवेशन आउँदो यो माघ 18 गते केही दिनपछि मात्रै सुरुवात हुँदैछ। हिउँदे अधिवेशनको मिति नजिकिएसँगै दलहरूको आफ्नो तयारी चलिरहेको छ। संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा सत्तारूढ दलहरू हिजो चाहिँ प्रधानमन्त्रीले सत्तारूढ दलका नेताहरूसँग बसेर बैठक गर्नुभयो। त्यस पछाडि चाहिँ अब एकजुट भएर अगाडि बढ्ने भन्ने एउटा निचोड निस्क्यो। विपक्षी दलहरूले सरकार विरुद्ध मोर्चाबन्दी गरिरहेछन्, यसलाई कसरी चाहिँ प्रतिवाद गर्ने, प्रतिरक्षा गर्ने भन्ने विषयमा पनि उनीहरूको बैठक हिजो भएको थियो भने विपक्षी दलहरू पनि अब एउटा आफ्नो तयारीमा लागिरहेको देखिन्छ। संसदमा अबको केही दिन पछाडि सुरु हुने संसदमा सत्तारूढ र विपक्षी दलहरूको आफ्नो आफ्नो तयारी छ। त्यसैमध्येको एउटा दल राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जो चाहिँ विगत 3.5 महिनादेखि एक हिसाबले नेतृत्व एउटा अभियोगमा, एउटा मुद्दामा, एउटा कानुनी प्रक्रियामा, न्यायिक निरूपणको प्रक्रियामा रहिरहँदा त्यो कार्यवाहक नेतृत्वमा चलिरहेको पार्टी छ र उसको तयारी के छ यसै बारेमा हामी केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ रास्वपाका सहप्रवक्ता रमेश प्रसाई। रमेशजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद मोहराज सर। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
अब समय के अरे सन्दर्भ मैले सुरुमा भनिसकेँ पनि होइन, अब हिउँदे अधिवेशन सुरु हुँदैछ होइन। यसभन्दा अगाडिको हिउँदे अधिवेशनमा पनि त्यो एक हिसाबले यसभन्दा अगाडिको अधिवेशनमा संसदमा रास्वपाको प्रस्तुति एक हिसाबले त्यो बलियो नै रह्यो भनौँ न। अबको तयारी कस्तो छ पार्टीले अहिलेको अवस्थामा होइन, नेतृत्व एउटा अप्ठ्यारोमा फसिरहेको बेलामा पार्टीले कस्तो तयारी गर्दैछ, के छ?
वास्तवमा नेपालको संसद मेरै शब्दमा भन्नुपर्दा उङ्ने र रुङ्ने ठाउँ मात्रै बन्न पुगेको थियो। अल्छी लागेर हाई काट्ने, उङ्ने र कति बेला सकिन्छ भनेर रुङ्ने। तपाईँलाई म दृष्टान्त दिन्छु। बजेट ल्याइराख्दाखेरि त्यति बेला काङ्ग्रेस र माओवादीको गठबन्धन भएको बेला बजेट ल्याइरहँदा सत्तारूढ पार्टीकै नेताहरूले के भनेका थिए भने यो बजेट ठिक छैन तर भोट त हामीले हाल्नुपर्छ भनेको त्यो अन रेकर्ड संसदमा उपलब्ध छ। भनेपछि निर्जीव जस्तो भइसकेको संसदलाई, सार्वभौम प्रतिनिधि सभालाई हाम्रा साथीहरूको उपस्थितिले जीवन्त बनायो र नेपालको प्रजातन्त्र प्राप्तिपछि आजका मितिसम्म संसद सबैभन्दा बढी सुरु सुरुमा होला 46 साल ताका, त्यति बेला एक प्रकारको जागरुकता, एक प्रकारको उत्साह थियो, अथवा संविधान सभाको कालमा एक प्रकारको जागरुकता अथवा एक प्रकारको उत्साह थियो सुरु सुरुमा। तर पछिल्लो समयमा सबैभन्दा बढी यसपटक संसदलाई सार्वजनिक सञ्चार माध्यम र सोसल मिडियामा उत्साहका साथ हेरियो आम जनसाधारणको तहबाट, किनकि हाम्रा साथीहरूको उपस्थितिले संसदलाई त्यसरी रचनात्मक र जीवन्त बनायो, त्यो वातावरण सृजना गर्यो कि संसदप्रति आम नागरिकको उत्साह होस्, आशा होस्। जहाँसम्म यस अधिवेशनको सवाल छ, यो सरकारले यतिका समयसम्म माखो मारेन, माखो मारेन, केवल आफ्ना विरोधीहरूलाई दमन गर्ने, दपेड्ने, कानुनको आवरणमा अत्याचार गर्ने। केवल हाम्रो पार्टी सभापतिको प्रश्न होइन, यो सरकार त यति निर्दयी भएर निस्क्यो कि मेरो पैसा फिर्ता गराइदेऊ न सरकार भन्ने सहकारी पीडितहरूको शिरमा डन्डा चलायो खड्गप्रसाद ओलीको सरकारले, तथाकथित दुई तिहाईको यो सरकारले। टी सर्ट लगाएको आरोपमा मान्छे गिरफ्तार भएका छन् सामाजिक सञ्जालमा लेखेको आरोपमा मान्छे गिरफ्तार भएका छन्। अनि संसद चल्नुभन्दा 3 हप्ता जति अगाडि चाहिँ काम देखाउनका लागि हतार हतार 5वटा अध्यादेश ल्याएर चोर बाटोबाट लोकतन्त्रमा, जबकि कुनै खण्ड खातिर परेको पनि थिएन, कुनै आपतकालीन स्थिति आइलागेको पनि थिएन, संसद चल्ने समय निकटतम थियो, तैपनि अध्यादेशको बाटोबाट राज्य चलाउने जुन अलोकतान्त्रिक क्रिया यो सरकारले गरेको छ, यसका विरुद्ध हामी सशक्त प्रतिवाद गर्छौँ, संसदबाट बुलन्द रूपमा नागरिकका आवाजहरू उठाउँछौँ। जस्तो कि म दृष्टान्त दिन्छु, वर्तमान सहकारी ऐनमा नै समस्याग्रस्त सहकारी चाहिँ को बचत फिर्ताका लागि अथवा सहकारीको समस्या समाधानका लागि प्रत्येक समस्याग्रस्त सहकारीहरूमा लिक्विडेटर नियुक्त गरेर त्यो लिक्विडेटर मार्फत जस्तो सहकारीको रकम सबै त ठगहरूले लिएर भाग्न भ्याएका होइनन्, कति त लोनमा लगानी पनि भएको छ नि, ऋण लगानी पनि भएको छ। अनि ती सहकारीहरूको नाममा अथाह सम्पत्ति पनि छ। जीवी राईकै नाममा म दृष्टान्त दिइरहन्छु बारम्बार, 100 रोपनी भन्दा बढी उसको नाममा जग्गा भएको त मलाई थाहा छ। त्यो सम्पत्ति जफत गरेर सहकारी पीडितहरूको रकम बचत फिर्ता गर्न चाहेको भए यो सरकारले सक्थ्यो, तर केवल देखाउनका लागि मात्रै अध्यादेशको चोर बाटो जो प्रयोग गरिरहेको छ। अनि भूमि अध्यादेशको विषयमा जसरी अस्ति काठमाडौँ महानगरपालिकाका मेयर साहबको स्ट्याटस आयो, कार्यकर्तालाई टुँडी खेल्नै दिने गरी भूमि अध्यादेश आयो, बधाई छ सरकारका कार्यकर्तालाई भन्ने, हामी त्यस वाक्यांशसँग सहमत छौँ। हो, यस्ता यस्ता जो कुकृत्यहरू यो सरकारले गरेको छ, यस विषयमा हामी जनतालाई जागरुक गराउँछौँ, जानकार गराउँछौँ र संसदमा रचनात्मक प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्छौँ।
रमेशजी, तपाईँले चाहिँ जो जीवी राईको सम्पत्ति जफत गरेर पीडितहरूलाई भनौँ न राहत दिने अथवा उनीहरूको चाहिँ पैसा फिर्ता गर्ने, रकम फिर्ता गर्ने सन्दर्भको कुरा गर्नुभयो नि, तपाईँकै अध्यक्ष गृहमन्त्री हुने बेला पनि त उनी फरारै थिए, उनी अभियुक्त नै थिए, उनी धेरै सहकारीमा ठगीका प्रमुख नायके भनेर भनिएकै थियो। अनि किन सकिएन त, किन सकेन? त्यो बेला पनि त सरकार त तपाईँकै अध्यक्ष झन् गृहमन्त्री हुनुहुन्थ्यो, सशक्त एकदमै नकै भयङ्कर गर्ने भन्ने हिसाबले उहाँलाई आश गरिएको थियो।
तपाईँलाई म दुई तीनवटा कुरा सम्झाउन चाहन्छु। एउटा, मेरो पार्टी सभापति गृहमन्त्री रहँदा 5 लाखसम्मको बचत तुरुन्तै सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर फिर्ता गरिदिनुपर्छ भन्ने प्रस्ताव क्याबिनेटमा रवि लामिछानेले नै पेश गरेको हो, जुन पत्र नै सार्वजनिक भएको थियो। एउटा। अर्को, जीवी राईको मैले दृष्टान्त मात्रै दिएको हो, उनी एउटा प्रतिनिधि पात्र मात्रै हुन्, तैपनि कुरामा कुरा आइसकेपछि जीवी राई कसको पालामा फरार भए? त्यति बेला गृहमन्त्री को थिए, सरकार कसको थियो जीवी राई फरार हुँदा? र जीवी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस कसले जारी गरायो? त्यो मेरो पार्टी सभापति गृहमन्त्री भएको बेला भएको हो। अर्को, मेरो पार्टी सभापतिले आफू गृहमन्त्री रहँदा जीवी राईलाई नेपाल फर्काउनका लागि मलेसियाको विदेश मन्त्रालयसँग कूटनैतिक सम्पर्क स्थापित गरेर इमान्दार प्रयत्न पनि गरेको हो। तर त्यसका लागि जीवी राईको पासपोर्ट खारेज गराउनु आवश्यक थियो। त्यो पासपोर्ट खारेज गराउन अदालतले दिएन। सम्मानित अदालतभन्दा अगाडि जान सक्ने हाम्रो हैसियत भएन। त्यसकारण जीवी राईलाई नेपाल ल्याउने इमान्दार प्रयत्न रवि लामिछानेकै कार्यकालमा भएको हो। हामी असफल भयौँ, त्यो दुर्भाग्यपूर्ण हो।
तर जसले जसरी कुरा गरे पनि के भन्ने गरिन्छ भने जीवी राईलाई उनलाई ल्याउन सरकारले चाहिरहेको छैन। यो हिजो पनि भनिएको हो र आज पनि त्यही भनिन्छ, होइन?
यो सरकारले त
गृहमन्त्री रवि लामिछाने हुनुभन्दा पहिला पनि त्यही भनिएको, लामिछाने हुने बेलामा पनि त्यही भनियो र अहिले पनि त्यही भनिन्छ कि जीवी राईलाई लुकाउने अथवा जीवी राईलाई पक्रन नचाहेकै कारण, सरकारले पक्रन नचाहेकै कारण उनी सरकारले नै सुरक्षित गरिरहेछ भनेर भन्छ।
जीवी राई यी सत्ताधारीहरूको संरक्षणमा छन्। हिजो पनि यिनै आजका सत्ताधारीहरूकै संरक्षणमा थिए, किनकि उनको काङ्ग्रेसको शीर्ष नेतृत्वसँग असाध्यै सुमधुर सम्बन्ध हो भन्ने कुरा हिजोका प्रमाणहरूबाट पनि पुष्टि हुन्छ।
थिए।
त्यसकारण उनी हिजो पनि आजका सत्ताधारीहरूकै संरक्षणमा थिए। त्यसकारण न काङ्ग्रेस गठबन्धन सरकारमा सहभागी भएको बेलामा फरार भयो नि त जीवी राई। आज पनि उनी सरकारको संरक्षणमा छन्।
तपाईँले मलाई अघि प्रश्न तेर्स्याउनु भयो, रवि लामिछाने गृहमन्त्री भएको बेला जीबी राईलाई किन नल्याएको त भनेर। आजको सरकारले त रवि लामिछानेलाई त हिरासतमा झाँकिरहेको छ नि त। रमेश लेखक गृहमन्त्री भएको बेला किन ल्याउन नसकेको त जीबी राईलाई? किनकि यिनीहरू ल्याउन चाहँदैनन्। मैले अघि दृष्टान्त दिएँ, रवि लामिछानेको कार्यकालमा त इन्टरपोलबाट रेड कर्नर नोटिस पनि जारी गराएकै हो जीबी राई विरुद्ध, र मलेसियाको विदेश मन्त्रालयसँग सम्पर्क स्थापित गरेर नेपाल ल्याउने इमान्दार प्रयास पनि गरेकै हो, पासपोर्ट खारेज गराउन पनि खोजेकै हो जीबी राईको। तर सम्मानित अदालतले त्यो अनुमति दिएन, दुर्भाग्य हो। तर इमान्दार प्रयत्न त गरेको हो रवि लामिछानेले। आज रमेश लेखकको प्रयत्नको दृष्टान्त दिनुहोस् त मलाई। जीबी राईलाई नेपाल ल्याउन आजको सरकारले के प्रयत्न गरिरहेको छ? केही पनि गरिरहेको छैन। किनकि यो सरकारलाई दुधको दुध पानीको पानी छुट्याउनु छैन। यो सरकारलाई सहकारी पीडितहरूसँग कुनै सरोकार छैन। मैले अघि पनि भने, मेरो पैसा फिर्ता गरिदेऊ सरकार गराइदेऊ भन्नेहरूमाथि डन्डा चलाउने सरकार हो यो, लाठीचार्ज गर्ने सरकार हो।
उनीलाई ल्याउन र ल्याउन नचाहनुको कारण, भनौँ न नल्याउनुको पछाडि चाहिँ उनीसँग थुप्रै पोल छन् होइन? त्यसले चाहिँ दलका यो वा त्यो दल भएन, अमुक दल भएन, ठुला दलका माथिल्लो तहका नेताहरू पनि मुछिन्छन्, तानिन्छन् अथवा योसँग अरू अरू परो थर्किन्छ भन्ने भए पनि होला होइन?
यसो भयो, जीबी राईलाई नेपाल ल्याउने बित्तिकै मुद्दाको मुख्य केन्द्रबिन्दुमा जीबी राई पर्न जान्छ। किनभने सहकारीबाट पैसा झिक्ने काममा त रवि लामिछानेको त कुनै व्यक्तिगत संलग्नता पनि छैन, संस्थागत संलग्नता पनि छैन। खालि कम्पनीमा आएपछि प्रबन्ध निर्देशकको हैसियतले खर्च गरेको हो, गराएको हो कम्पनीको निर्देशन अनुसार। यो मैले मात्र बताएको होइन, संसदीय छानबिन समितिको प्रतिवेदनले बताएको हो। तर आज रवि लामिछानेलाई जबरजस्त बलि वेदीमा चढाउन प्रयास गर्न पाइएको छ सत्ताको दुरुपयोग गरेर, किनभने जीबी राई फरार छ। आज आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउने, उन्मुक्ति दिने, धनराज गुरुङकी श्रीमतीमाथि केस चल्दा त्यही दिन बयान लिने र त्यही दिन उनलाई एक प्रकारले उन्मुक्ति दिने, ऋषिकेश पोखरेल जस्तालाई पक्राउ नगर्ने, आफू सम्बद्ध सहकारी ठगहरूलाई निरन्तर जोगाउने र सहकारीको सम्पूर्ण समस्या घोप्ट्याउनका लागि एउटा बलिको पात्र चाहिँ मेरो पार्टी सभापतिलाई बनाउने कुचेष्टा यो सरकारले जो गरिरहेको छ, जीबी राईलाई नेपाल ल्याउने बित्तिकै त त्यसो गर्न पाइँदैन नि त। दुधको दुध पानीको पानी छर्लङ्ग भइहाल्छ। सहकारीबाट सम्पूर्ण रकम ल्याएको त जीबी राईले हो। गोर्खा मिडिया नेटवर्कको अडिट रिपोर्ट मगाएर तपाईँ र मैले यहीँ बसेर पढ्ने हो भने पनि ग्यालेक्सी 4K मा त्यो रकम ब्याङ्किङ च्यानलबाट आएको छ, ब्याङ्कबाट आएको छ। हामीले 5 लाख 10 लाख रुपियाँ ट्रान्सफर गराउनु पर्यो भने ब्याङ्कले स्रोत खोज्छ, तर त्यहाँ करोड करोड आएको छ, ब्याङ्कबाट घुमेर आएको छ। अनि अडिट रिपोर्टमा के लेखिन्छ भने सफ्ट लोन फ्रम जीबी राई भनेर लेखिन्छ। सहकारीबाट आएको भनेर गोर्खा मिडिया नेटवर्कको एउटा अडिट रिपोर्टमा लेखेको देखाइदिनुहोस् न मलाई।
संसदको बर्खे अधिवेशन पनि तपाईँको अध्यक्षमै केही सेरोफेरोमा नै केन्द्रित रह्यो होइन?
हजुर,
अबको अधिवेशनमा पनि एक हिसाबले त्यो विषय नै उठ्ने होला। विपक्षी दलहरू पनि एउटा मोर्चाबन्दी एउटा तयारीमा होलान् होइन? अबको संसदमा तपाईँहरूको भूमिका र विपक्षी गठबन्धनको त्यो भूमिका कस्तो हुन्छ?
मैले अघि पनि बताएँ, हामी मुद्दाहरूमा केन्द्रित भयौँ, हामी व्यक्तिमा केन्द्रित भएनौँ। व्यक्ति केन्द्रित हुने हाम्रो स्वभाव होइन। यो देशमा 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरा तत्कालीन सरकारमा हामी सहभागी भइरहँदा सरकारका न्यूनतम साझा कार्यक्रममा हाम्रो पहलमा समावेश गराइयो। विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिलाइनुपर्छ, ए उनीहरूले पठाएको रिमिटेन्सले चाहिँ देश चलाउन हुने अनि उनीहरूलाई मतदानको अधिकार चाहिँ नदिने लोकतान्त्रिक राज्यले भनेर हामीले त्यो कुरा तत्कालीन सरकारमा हामी सहभागी हुँदा सरकारको नीति तथा कार्यक्रममा न्यूनतम साझा कार्यक्रममा समावेश गरायौँ। यसरी नै लागु औषध नीतिदेखि लिएर कैद कट्टा नियमावलीदेखि लिएर सार्वजनिक अतिक्रमणमा परेको सार्वजनिक जग्गा जो 677 बिघा जग्गा रवि लामिछानेको कार्यकालमा तराईमा मात्रै फिर्ता ल्याइयो गृह मन्त्रालयबाट, जुन अतिक्रमणमा परेको थियो, बाँसबारी, छाला जुत्ता कारखाना, बाल मन्दिर लगायतको सार्वजनिक जग्गा फिर्ता ल्याइयो। त्यो काम अहिले बत्ती बालेर खोज्नुपर्छ। ती कुनै पनि कार्यहरू आज अगाडि बढिरहेका छैनन् र यो सरकारले अगाडि बढाइरहेको पनि छैन, किनकि यो सरकारको प्राथमिकतामा देश र जनताको हित पर्दैन, केवल आफ्नो शक्तिलाई सुरक्षित गर्ने, विरोधीहरूलाई दपेड्ने, दबाउने यी चिजहरू मात्रै, अलोकतान्त्रिक क्रियाकलापहरू मात्रै यो सरकारको प्राथमिकतामा पर्छन्।
यिनका विरुद्ध खबरदारी गर्ने सार्वभौम थलोको रूपमा हामी गरिमामय संसदलाई प्रयोग गर्छौँ। अघि मैले बताए जस्तै जनतालाई यो सरकारका कुकृत्यहरूबारे जानकार गराउन, जागरुक गराउन र यो अध्यादेशको राज्य जो चलाउन खोजिरहेको छ सरकारले, कुनै इमर्जेन्सी नपरी, कुनै खण्ड खातिर नआइकन यो अध्यादेशको राज्यका विरुद्ध बहस गरेर, छलफल गरेर, तथ्य तथ्याङ्कमा टेकेर, मुद्दा केन्द्रित भएर जनताको पक्षमा प्रभावकारी ऐन कानुनहरू ल्याउन यो सरकारलाई बाध्य गराउने थलोको रूपमा हामी संसदको यो अधिवेशनलाई प्रयोग गर्छौँ।
रमेशजी, तपाईँले संसदमा आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट आफ्नो भनौँ न गर्ने तयारी अथवा हामीले यसरी जान्छौँ भनेर त भन्नुभयो होइन।
हजुर,
नेतृत्व एउटा न्यायिक प्रक्रियामा पुगिसकेपछि दल कार्यवाहको रूपमा नेतृत्वमा अर्को एकजना त हुनुहुन्छ डोलप्रसादजी, तर फेरि रास्वपाको शक्ति क्षीण भयो भन्ने छ होइन, यसमा तपाईँको जवाब के हुन्छ? रास्वपाको शक्ति क्षीण भएको अथवा क्षीण हुँदै गएको अथवा यसले आफ्ना आगामी रणनीतिहरूलाई कसरी त्यो रास्वपाको आफ्नो त्यो अस्तित्वलाई जोगाइराख्न कसरी अगाडि बढ्छ पार्टी आफ्नो ढङ्गबाट?
यो प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँको अघिको प्रश्नबाट सुरु गर्न चाहन्छु। ढिला किन भयो यो संसद चलाउन अथवा हिउँदै अधिवेशन सुरु गर्न ढिला किन भयो? ढिला हुनुको एउटै मात्र कारण छ, अन्य कुनै प्राविधिक कारणहरू छैनन्। जम्मा एउटा मात्र कारण के छ भने प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई संसदप्रति कुनै खास प्रेम, सद्भाव, सम्मान अथवा श्रद्धाको भावना छैन संसदीय व्यवस्थाप्रति। दृष्टान्त यसको के हो भने,
व्यवस्थाप्रति छैन भन्ने त कसरी भन्न सकिन्छ र?
छैन, दृष्टान्त दिन्छु नि म दृष्टान्त दिन्छु।
अब दृष्टान्त तपाईँले चाहिँ विघटन गरेको सन्दर्भ जोड्नुहुन्छ होला होइन?
केवल आफ्नो पार्टी नमिलेको झोकमा सर, झापाली झोकमा, केवल आफूले बनाएको आफ्नै पार्टी मिल्न नसकेको झोकमा केवल आफ्नो कुर्सी जोगाउनका लागि जम्मा उद्देश्य त्यति। पहिलो गणतान्त्रिक निर्वाचित संसदलाई दुई दुई पटक विघटन गरिदिएर लोकतन्त्रको कालो इतिहास रच्ने पात्र वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओली हुन्। त्यसकारण झन् अझ त अहिले त यो दुई तिहाईको सरकार जब बनेको छ, जब व्यवस्थाका सबभन्दा ठुला दुई राजनैतिक दलहरू मिलेका छन्, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो प्रजातान्त्रिक धारको ठेकेदार आफूलाई भन्ने दल र कम्युनिस्ट आन्दोलनको मसिहा आफूलाई दाबी गर्ने दल, यो कहीँबाट पनि सैद्धान्तिक तालमेल नभएका दुईटा ठुला दलहरू, जो लोकतन्त्रमा यो यस्तो घटना विरलै हुन्छ प्राय। संसारको इतिहास हेर्ने हो भने पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर सरकार बनाउने घटना भनेको लोकतन्त्रमा विरलै हुन्छ। यो सरकारको गठन नै एउटा अपवित्र उद्देश्यबाट भएको छ, भ्रष्टहरूको प्रतिरक्षा गर्ने। जब बेचन झा पक्राउ परे, भुटानी शरणार्थी काण्डमा शीर्ष शीर्ष व्यक्तिहरूतिर न्यायको तरबार सोझिन थाल्यो, जब प्रतीक थापाहरू पक्राउ पर्न थाले, त्यसपछिको त्रासदीले सृजना भएको यो अपवित्र गठबन्धन हो। होइन भने संविधान संशोधन गर्ने भनेर आएको यो गठबन्धनले आजसम्म संविधान संशोधनको कुनै खाका प्रस्तुत गर्न सकेको छ सर? त्यसकारण यो सरकारको गठन नै अपवित्र उद्देश्यबाट भएको हुनाले यसबाट कुनै सकारात्मक अपेक्षा राख्न सकिँदैन। त्यसै कारण संसद चल्न ढिला भएको हो। अर्को प्रसङ्ग, रास्वपाको शक्ति क्षीण पो हुँदैछ कि भन्ने तपाईँको जो चिन्ता छ, यो चिन्ता निराधार छ। तपाईँले हाम्रा कार्यक्रमहरू भइरहँदा ग्रामीण ग्रामीण इलाकाहरूमा, दूर दूर पहाडी इलाकाहरूमा पनि हाम्रा कार्यक्रमहरू हुँदा त्यहाँ भएको जनमानसको उपस्थितिलाई तपाईँले अवलोकन गर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ कि जनसमर्थन रास्वपाप्रति झन झन वृद्धि हुँदै गइरहेको छ। रास्वपा झाँगिँदैछ र यो गठबन्धन सरकार नाङ्गिँदैछ। मरिच आफ्नै रागले चाउरिन्छ भने चाहिँ यो सरकार नाङ्गिँदैछ। मेरै पार्टी सभापतिको केसमा पनि कुनै गुगल सर्च गरिरहनु पर्दैन सर।
रमेशजी,
गाउँमा घाँस दाउरा गरिरहेका बा आमाहरूलाई सोध्नुहोस् त गएर, रवि लामिछानेको केसमा के भएको भनेर, त्यहाँ उत्तर आउँछ तपाईँलाई। फसाउन खोजिरहेका छन्, सिद्ध्याउन खोजिरहेका छन्, आफ्ना 35 वर्षदेखिका भ्रष्टाचारहरू ढाकछोप गर्नका लागि रवि लामिछानेलाई बलि चढाउन खोजिरहेका छन्।
ठिक छ रमेशजी, यो तपाईँहरूले भन्दै आएको कुरा भयो होइन।
बाआमाहरूले भन्नुहुन्छ गाउँ। हजुर,
जस्तै हामी एकदमै अन्तमा छौँ, संक्षेप गर्नु पर्ला। तपाईँले तपाईँको अध्यक्षको कुरा गरिरहँदा हामीले विधिको शासनमा विश्वास गर्छौँ होइन?
गर्छौँ, गर्छौँ,
गर्छौँ होइन? कोही मान्छेलाई अभियोग लाग्छ, लागिसकेपछि उसलाई स्वतन्त्र रूपमा न्यायिक निरूपण अथवा न्यायिक रूपमा उसका त्यो प्रक्रियालाई स्वभावतः अगाडि बढ्न दिनुपर्छ, पर्छ।
लाग्छ, दिनुपर्छ। हामीले के गर्यौँ र?
तर तपाईँहरू चाहिँ सुरुदेखि नै प्रतिरक्षामा उत्रिरहनु भयो होइन?
हजुर
त्यो तपाईँहरूलाई लाग्ने ब्लेम हो।
हजुर,
अब कुनै एउटा अभियोग लागेको व्यक्तिलाई न्यायिक निकायले स्वतन्त्र रूपमा त्यसलाई त्यो प्रक्रिया अगाडि बढाउनको लागि किन तपाईँहरू बारम्बार यत्रो चाहिँ शक्ति लगाएर, शक्ति पुरै सङ्गठन विस्तारभन्दा पनि तपाईँहरूको शक्ति त्यसैमा केन्द्रित भयो, तपाईँहरूप्रति लाग्ने एउटा ब्लेम यो हो। हामी अन्तमा छौँ, एकदमै संक्षेपमा जवाफ दिनुहोला।
संक्षेपमा संक्षिप्त जवाफ दिन्छु है त, संक्षेपमा संक्षिप्त जवाफ दिन्छु।
ल हस् हस् हुन्छ, हस् ल।
मैले बोल्दा त तपाईँले रवि लामिछानेको प्रतिरक्षा गरो रासोपाको नेताले भन्नु होला रे। सुशीला कार्कीले बोल्दा के भन्नुहुन्छ? नेपालको पहिलो महिला प्रधान न्यायाधीशले भनिसक्नुभयो यो कानुनको आवरणमा अत्याचार भइरहेको छ, राज्यले न्याय प्रक्रियाको दुरुपयोग गरिरहेको छ। भीमार्जुन आचार्य रासोपाको सदस्य हो सर, नेपालको नामुद संविधानविद, उहाँले भनिरहनु भएको छ यो कानुनको आवरणमा अत्याचार भइरहेको छ। ए अग्नि सापकोटालाई हत्याको मुद्दा लाग्दा सभामुख पद रहिरहने, लक्ष्मी कोइरीको सांसद पद निलम्बन नहुने, रवि लामिछाने विरुद्ध मुद्दा दर्ता हुने बित्तिकै सांसद पद निलम्बन हुने, यो त अत्याचार हो भनेर भीमार्जुन आचार्यले बोल्नुभयो। डाक्टर शेखर कोइराला सर रासोपाको सदस्य हो र सत्तातिरैको हो त? सुनिल शर्माले भन्नुभयो उहाँ रासोपाको सदस्य हो र? पुरञ्जन आचार्य, कुनै बेला गिरिजा प्रसाद कोइरालाको सचिवालयमा रहेका पुरञ्जन आचार्य भन्दै हुनुहुन्छ कानुनको आवरणमा अत्याचार भयो यो भनेर। अब हामीले दोहोऱ्याइरहनु परेन के यो कुरा। त्यसैले म भन्दैछु रासोपा यो घटनाक्रमले झन्झन झाँगिँदैछ, यो सरकार झन्झन नाङ्गिँदैछ।
यो मुद्दा लम्बिँदै गयो भने त यो वा त्यो ढङ्गबाट लम्बिँदै गयो भने त अर्को चुनावमा उहाँ चाहिँ भनौँ न अब सफाई पाएको हकमा पनि सफाई पाउनुभयो भने चुनावमा पनि सहभागी हुन नपाउने सङ्केत पनि देखिँदैछ।
उनीहरूको दाउ चाहिँ त्यस्तो देखिन्छ, बिरालोको चोर दाउ हुन्छ सधैँ। हेर्नुहोस् कतिखेर दुध चोरेर खाउँला भन्ने दाउ हुन्छ, त्यो बिरालो प्रवृत्ति चाहिँ देखिन्छ सत्ताधारीहरूको। तर हामीलाई न्यायपालिकामाथि विश्वास छ, यी नवसामन्तहरूको यो षड्यन्त्र सफल हुनेवाला छैन र न्यायपालिकाले निष्पक्ष न्याय दिन्छ। अदालतको फैसला जस्तो आए पनि हामी सहर्ष स्वीकार गर्छौँ, सम्मान गर्छौँ। जस्तै अहिले धरौटीको कुरामा हामीलाई केही केही चित्त बुझिरहेको छैन। जस्तो स्वर्णलक्ष्मीका सहकारीका सञ्चालक व्यवस्थापकलाई 10 लाख धरौटी तोकिएको छ, स्वर्णलक्ष्मीसँग काहीँ पनि नजोडिएको मेरो पार्टी सभापतिलाई 60 लाख धरौटी तोकियो काठमाडौँ अदालतले अस्ति। यो हामीलाई चित्त बुझिरहेको छैन, तर पनि हामी सम्मान गर्छौँ, स्वीकार गर्छौँ। अदालतको विकल्प अदालतै हो। हामी उच्च अदालत गयौँ नि त कास्कीमा, यो धरौटी चित्त बुझेन भनेर। त्यसकारण विधिको शासनमाथि हाम्रो विश्वास अटुट छ।
हुन्छ रमेशजी, तपाईँसँग छोटो संवाद गरौँ। आधी घन्टाको बसाइमा तपाईँहरूका आफ्ना कुराहरू तपाईँले राख्नुभयो पार्टीका र संसदमा पार्टीको भूमिका कस्तो रहला भन्ने विषयमा हामी संवाद केन्द्रित गऱ्यौँ। समय उपलब्ध गराउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यो प्रभातकालीन अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद सर।
हस् दर्शकवृन्द, आज हामीसँग रास्वपाका सहप्रवक्ता रमेश प्रसाई हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी ओन हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।